प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्वाचन नजिकिएसँगै मधेसमा दल फेरबदलको लहर, सत्ता र शक्तिकै लागि पार्टी परिवर्तनको होड। हेटौँडा र सुनसरी मोरङ औद्योगिक करिडोरमा दैनिक 16 घण्टासम्म लोडसेडिङ, 60% उत्पादन कटौती। रुपन्देहीमा औषधि उद्योग विस्तार हुने क्रम बढ्दो, वार्षिक 15 अर्ब बराबरको कारोबार। र खानेपानीको सहज आपूर्तिले फेरियो सल्यान सदरमुकाम खलंगाको मुहार, बस्ती र बजार विस्तार तीव्र। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक 5 थरका किसानलाई चैते धान रोप्ने चटारो सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मधेस प्रदेशको प्रदेश सभामा आजदेखि प्रदेश पर्यटन प्रवर्धन तथा व्यवस्थापन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री शत्रुघ्न महतो प्रदेश सभामा प्रस्तुत गरेका प्रदेश पर्यटन प्रवर्धन तथा व्यवस्थापन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको हो। छलफलको क्रममा सांसदहरूले विधेयकमा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। सर्वोच्च अदालतको आदेश कार्यान्वयन नगरेपछि मानहानिको मुद्दा खेप्दै आएको पोखरा महानगरपालिकाले नगरभित्र रहेका सबै तालहरूको मापदण्ड तोकेको छ। महानगरको हिजो बसेको कार्यपालिका बैठकले फेवा तालसहित नगरमा रहेका 8वटा तालको मापदण्ड तय गरेको हो। मापदण्ड अनुसार फेवा तालमा 30 मिटर कायम गरिएको छ। यसअघि 65 मिटर मापदण्ड रहेकोमा महानगरले उक्त क्षेत्रभित्र कुनै पनि स्थायी संरचना तथा व्यापार व्यवसाय नगर्न चेतावनी दिनुका साथै बनाइएका केही संरचना भत्काउने प्रयास समेत गरेको थियो। बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व शान्ति केन्द्र बनाउन ठूला र अग्ला संरचना भन्दा सम्पदा मैत्री निर्माणका काममा सम्पदाविदले सुझाएका छन्। बृहत्तर लुम्बिनी क्षेत्रका सम्पदाको उत्खनन र संरक्षण गर्दै प्राकृतिक रूपमा उत्कृष्ट पर्यटकीय स्थल बनाउन सहयोग गर्ने उद्देश्यले लुम्बिनीमा आयोजित 3 दिने कार्यशाला गोष्ठीले 36 बुँदे घोषणापत्र पारित गर्दै सम्पदाको मूल्य मान्यतामा आत्मसात गर्न आग्रह गरेको छ। युनेस्को मुख्यालय र नेपाल कार्यालय पुरातत्व तथा सम्पदा क्षेत्रमा काम गर्ने स्वदेश र विदेशका विज्ञ सहभागी गोष्ठीले लुम्बिनीमा एक वर्ष यता भएका कामको समीक्षा गरेको हो। काँकडभिट्टा इनरुवा रेलमार्गको मुआब्जा विवादले रेलमार्ग निर्माण प्रक्रिया अन्यलमा परेको छ। झापाको काँकडभिट्टादेखि सुनसरीको इनरुवासम्म रेलमार्गको काम अघि बढ्न लाग्दा मुआब्जा विवादले रोकिएपछि रेलमार्ग निर्माण प्रक्रिया अन्यलमा परेको हो। प्रदेश 1 को सुनसरी, मोरङ र झापा गरी 3वटा जिल्लामा रेल गुडाउने योजनासहित काम अघि बढेको थियो। निर्माण कम्पनीले काम नगर्दा खोटाङको दिक्तेल बजारभित्रको सडक लामो समयदेखि अलपत्र परेको छ। 2078 मङ्सिर 20 सम्ममा बजार क्षेत्रको सडक ढलान गर्ने गरी जिम्मा लिएको सूर्य विकास जेबी निर्माण कम्पनीले निर्माणको काम सम्पन्न नगर्दा सडक अलपत्र परेको हो। सघन सहरी विकास तथा भवन निर्माण आयोजनाको 2 करोड 68 लाख लागतमा बजार क्षेत्रको 580 मिटर ढलान गर्ने जिम्मा लिएको भए पनि सडक भत्काएर छोडेपछि स्थानीयले झन शास्ति बेहोर्नु परेको छ। मानव अधिकार तथा शान्ति समाजको स्वास्थ्य तथा शिक्षाका अधिकार सम्बन्धी राष्ट्रव्यापी अभियान आज गोर्खाबाट सुरु भएको छ। गुणस्तरीय स्वास्थ्य सेवा, वैज्ञानिक शिक्षा सबैको अधिकार भन्ने मूल नाराका साथ 21 दिने अभियान जिल्लामा सञ्चालन हुनेछ। यस अभियानकै क्रममा समाजले हिमाल जोगाऊ, नदी बचाऊ, युद्ध निषेध, शान्ति विशेष र लागू औषध तथा दुर्व्यसन विरुद्ध उप अभियान पनि सञ्चालन गर्ने शान्ति समाजले जनाएको छ। मोरङमा भोलिदेखि अन्तर्राष्ट्रिय कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी हुने भएको छ। कोरोना महामारीको प्रभावपछि प्रदेश 1मा सबैभन्दा ठूलो प्रदर्शनी र सम्मेलनको रूपमा भोलिदेखि चैत 26 गतेसम्म मेला सञ्चालन हुने मोरङ व्यापार संघले जनाएको छ। हामीसँग बाँकी नै छन्। 5 थरका किसानलाई चैते धान रोप्ने चटारो, बालीमा लाग्ने रोगको उपचारमा सहयोगको अपेक्षा।
र रुपन्देहीमा औषधि उद्योग विस्तार हुने क्रम बढ्दो, वार्षिक 15 अर्ब बराबरको कारोबार।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचन जति नजिकिँदैछ, राजनीतिक सरगर्मी तातिँदैछ। पार्टीभित्र प्रभावशाली मानिएका नेताहरू नै सत्ता र शक्तिको स्वार्थ हेरेर दल बदल्न थालेपछि त चुनावी चासो झन बढेको हो। एउटा दलबाट जनप्रतिनिधि बनेकाहरू फेरि टिकटको शर्त राखेर अर्को पार्टीमा प्रवेश गर्ने प्रवृत्तिले भने राजनीतिक आस्थामा भन्दा पद र पैसाको प्रभावमा पर्दै गएको देखाउँछ।
वीरगञ्ज महानगरपालिकाका अहिलेका प्रमुख विजय सरावगी 2074 सालको स्थानीय तह निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरमबाट चुनाव जितेका थिए। वीरगञ्जका उद्योगी तथा व्यवसायीको रूपमा परिचित सरावगीले 19,393 मत पाएका थिए। वैशाख 30 गते हुने निर्वाचनमा दोहोरिन नपाउने सुइँको पाएपछि उनी काङ्ग्रेस पस्ने कसरतमा लागे, तर त्यहाँ उनले खोजे जस्तो भएन। सरावगी अहिले मेयरको टिकट पाउने शर्तमा एमालेमा प्रवेश गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट महानगर प्रमुखका प्रत्याशी राजेशमान सिंह सरावगी भन्दा पहिला नै टिकट पाउने आशमा एमाले प्रवेशको तयारीमा थिए, तर सरावगीको प्रवेशले उनको बाटो छेकेपछि टिकट दिने शर्तमा जसपाले उनलाई आफ्नो पार्टीमा प्रवेश गराएको छ। बाराको आदर्श कोतवाल गाउँपालिकामा पनि तत्कालीन फोरम र हालको जनता समाजवादी पार्टीबाट निर्वाचित अध्यक्ष मोहम्मद मुस्तुफा पनि टिकट पाउने आश्वासनमा एमाले प्रवेश गरिसकेका छन्।
अब पोलिटिक्स अफ भिक्ट्री, जितको राजनीति, पोलिटिक्स अफ लिगेसी। बुवा मुखिया थियो, छोरा पनि मुखिया छ, नाति पनि मुखिया छ। दोस्रो, तेस्रो भनेको पोलिटिक्स अफ मनी। अब जोसँग पैसा छ ऊ चुनाव जित्छ। हामी तपाईँ जस्ता मान्छेहरूले, वैचारिक मान्छेहरू चाहिँ अब पार्टीको राजनीति गर्ने।
लोकतन्त्र, समाजवाद, वर्गीय तथा क्षेत्रीय मुद्दालाई अगाडि सारेर स्थानीय चुनाव जितेका र पार्टीको प्रभावशाली तहमै रहेका नेताहरूको दल फेरबदलको यो शैली राजनीतिक निष्ठा र दलीय आस्थाभन्दा पद र शक्ति मात्रै खोज्ने स्वार्थसँग जोडिएको बुझ्न गाह्रो छैन।
त्यो नाङ्लोमा उही भन्टा उही बैगन छ, एउटातिर ढल्किएर फेरि अर्कोतिर ढल्किन्छन्। यसले राजनीतिको वातावरणलाई झन् प्रदूषित बनाउँछ।
मधेस प्रदेशका बारा र पर्सामा त अहिले पार्टी फेरबदलको लहर नै चलेको छ। अरू जिल्लामा पनि सम्भावित स्वार्थ हेरेर एउटा दलबाट चुनाव जितेका जनप्रतिनिधि अर्को दलमा जाने आउने क्रम चलिरहेको छ। जनतालाई अनेक आश्वासन बाँड्ने अनि आफू चाहिँ सत्ताको लोभमा पार्टी चाहर्दै हिँड्ने प्रवृत्तिले जनप्रतिनिधि र नेताको पद लोलुपताको चरित्रलाई छरपष्ट पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
पूर्व जानकारी बिना विद्युत आपूर्ति रोकिँदा औद्योगिक क्षेत्रका उद्योगीहरू समस्यामा परेका छन्। हेटौँडा औद्योगिक क्षेत्र र सुनसरी मोरङ औद्योगिक करिडोरमा दैनिक 12 देखि 16 घण्टासम्म अघोषित लोडसेडिङ हुँदै आएको छ।
साना ठुला गरी 560वटा उद्योग रहेको सुनसरी मोरङ औद्योगिक करिडोरमा एक साता यता हरेक दिन विद्युत आपूर्ति रोकिएको छ। हरेक दिन 12 घण्टा लोडसेडिङ हुने गरेको उद्योगी बताउँछन्। हेटौँडा औद्योगिक क्षेत्रमा दैनिक 14 घण्टासम्म विद्युत आपूर्ति रोकिने गरेको छ। प्राधिकरणले अघोषित रूपमा लोडसेडिङ गरेपछि हेटौँडा औद्योगिक क्षेत्रका 113 उद्योगको 60% उत्पादन कटौती भएको छ। यहाँका उद्योगीहरूले दैनिक 50 करोड रुपियाँ नोक्सानी बेहोर्नु परेको छ।
दिनको 2-3 घन्टा 2-3 घन्टा जस्तो गरी गइरहेको थियो भने यो शनिबारदेखि लगातार 12 घन्टा 14 घन्टा जसरी गइरहेछ। त्यसले गर्दा उद्योगहरूको लगभग 60-70% कुनै उद्योगहरू त पुरै रूपमा बन्द नै हुन गइसकेका छन् भने केही उद्योगहरू 60% 70%सम्म उहाँहरूको चाहिँ उत्पादनमा कटौती भइसकेको छ।
विद्युत बढी खपत हुने रातको समयमा भारतबाट खरिद गर्दा महँगो पर्ने र महँगोमा प्राधिकरणले बिजुली किन्न नसकेको कारण बाध्य भई औद्योगिक क्षेत्रमा लोडसेडिङ गर्नु परेको प्राधिकरणका अधिकारीको भनाइ छ।
हाम्रो यहाँ नेपालको पावर नपुगेर इन्डियाबाट भारतबाट ल्याउने गरेको थियौँ, होइन। अहिले रेट चाहिँ बढिआएको हुनाले हामीले बिट गर्न नसकेको।
डिजेल र पेट्रोलको मूल्य वृद्धि भएका कारण जेनेरेटरबाट उद्योग चलाउन नसकिने उद्योगीहरूको निष्कर्ष छ। समयमै विद्युत आपूर्तिको समस्या समाधान नगर्ने हो भने उद्योग कल कारखाना बन्द हुने भन्दै उद्योगीहरूले चिन्ता व्यक्त गरेका छन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
औद्योगिक हब बन्दै गएको रूपन्देहीमा ठूल्ठूला औषधि उद्योगहरू खुलेका छन्। देशमा खपत हुने एलोप्याथिकदेखि आयुर्वेदसम्मका सबै औषधि यहाँ उत्पादन हुन्छन्। यहाँका उद्योगले एकातिर औषधि आयात प्रतिस्थापनमा सघाएका छन् भने अर्कोतिर स्वदेशमा रोजगारी र आर्थिक कारोबार बढाएका छन्।
एलोपेथिक औषधि उद्योगमा देशकै ठूलो मध्येको एसियन फार्मास्युटिकल्स प्राली रूपन्देहीमा छ। 2055 सालदेखि उत्पादन थालेको उद्योगले हाल विभिन्न किसिमका 280 प्रकारका औषधि उत्पादन गर्छ। मूल्यका हिसाबले वार्षिक 2 अर्ब 75 करोड रुपैयाँ बराबरको औषधि उत्पादन हुने उद्योगले माग बढ्दै गएपछि पछिल्लो समय लगानी र औषधिका प्रकार बढाउँदै लगेको छ।
हाल चाहिँ तपाईँको औषधिको चाहिँ माग चाहिँ राम्रै छ, तर के भन्दा औषधिको माग राम्रो छ भन्दा पनि हामी चाहिँ इन्डियाहरूसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ अलि चाहिँ हामीलाई चाहिँ गाह्रो नै छ।
हाल मुलुककै ठूला मध्येका 14वटा औषधि उद्योग रूपन्देहीमा छन्। त्यसमध्ये 7वटा एलोपेथिक र 7वटा आयुर्वेदिक औषधि उद्योग हुन्। रूपन्देहीका औषधि उद्योगमा करिब 7 अर्बको लगानी छ। औषधि उत्पादक संघको तथ्याङ्क अनुसार यहाँबाट वार्षिक 15 अर्ब रुपैयाँ बराबरको कारोबार हुने गरेको छ। 2500 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्।
नेपालभन्दा बाहिर पनि हामीले आफ्नो बजारलाई विस्तार गर्न सक्यौँ भने चाहिँ एउटा सुनौलो सम्भावना देखिन्छ।
ठूला उद्योग मध्येको गिरेश फार्मास्युटिकल प्रालीले आयुर्वेदका ट्याब्लेट, मलम, सिरप र तेल सहितका 54 थरी औषधि देशभरको बजारमा पुर्याउँछ। औषधि उद्योग र उत्पादन बढे पनि कच्चा पदार्थको उपलब्धता भने बढ्न सकेको छैन। एलोपेथिक औषधि उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थमा उद्योगहरू 100% परनिर्भर छन्। 80% कच्चा पदार्थ भारतबाट आउँछ भने 20% चीन तथा युरोपबाट आयात हुन्छ। आयुर्वेदमा पनि 40% कच्चा पदार्थ बाहिरी मुलुकबाटै आयात हुन्छ। कच्चा पदार्थमा आत्मनिर्भर नहुनु औषधि उद्योगका लागि सबैभन्दा चुनौती रहेको उत्पादकहरू बताउँछन्। विक्रम सम्वत 2029 सालदेखि औषधि उत्पादन सुरु भएको नेपालमा हाल 63वटा कम्पनीले एलोपेथिक औषधि उत्पादन गर्दै आएका छन्। दर्ता भएका 140 आयुर्वेद उद्योगहरूमध्ये 55वटा सञ्चालनमा छन्। औषधि नीति 2051ले 10 वर्षभित्रमा 80% औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य लिएको थियो, तर अहिले पनि वार्षिक 48% तयारी औषधि भारतबाट आउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। खानेपानीको सहज वितरणपछि पछिल्लो 2 वर्षमा सल्यानको सदरमुकाम खलंगामा बस्ती र बजार विस्तार भएको छ। कुनै बेला खानेपानीको हाहाकारले रित्तिँदै गएको खलंगामा पानीको सहज वितरणका लागि प्रयोग गरिएको लिफ्टिङ प्रणाली बजार क्षेत्रको मुहार नै फेरिएको छ।
शारदा नगरपालिका 2 खलंगाका हिमाल श्रेष्ठ खानेपानीको अभाव हुँदा 2046 सालमा सदरमुकाम खलंगा छोडेर नेपालगञ्ज गए। नेपालगञ्जमै आफ्नो कर्मथलो बनाउँदै आएका उनी अहिले सदरमुकाममै बस्ने गरी फर्किएका छन्। सदरमुकाममा उनले करिब 3 करोड रुपियाँको लगानीमा होटल व्यवसाय समेत सुरु गरेका छन्। खानेपानीको वितरण सुलभ भएपछि अहिले सल्यान सदरमुकाम खलंगामा बस्ती विस्तार हुने क्रम बढेको छ भने व्यापार व्यवसाय पनि फस्टाएको छ।
म पनि 46 सालमा पानीकै समस्याले गर्दा कोलपुर, नेपालगञ्ज कोलपुरमा चाहिँ बसेको थिएँ र अहिले प्रशस्त मात्रामा पानी भएको कारणले गर्दा म पनि यहाँबाट आएर अहिले होटल व्यवसाय गरेर बसेको छु।
खानेपानीको अभावका कारण कुनै बेला महिलाहरू पनि रातभर पधेरोमा जागराम बस्ने गरेका थिए। कतिसम्म भने खलंगामा सरुवा भएर कर्मचारी आउन नमान्ने र पढ्न आएका विद्यार्थीहरूको पढाइ समेत प्रभावित हुने गरेको थियो। तर 2 वर्षअघि शारदा नदीबाट लिफ्टिङ प्रणालीबाट खलंगामा पानी ल्याएपछि खानेपानीको वितरण सहज भएको हो।
पानीको सुविधा भएपछि फर्केर पनि आएर रोजगारीको लागि घरसर बनाएर बसिकन व्यवहार चलाइआएका छन्।
2 बजीदेखिबाट बिहान 9 बजीसम्म पानी बोक्ने अनि खाना पकाउने। कति दुःख थियो हाम्रो सल्यानको महिला दिदीबहिनीलाई। अहिले यस्तो छ कि एकदम स्वर्गै गए जस्तो छ।
करिब 16 करोडको लगानीमा श्रीनगर शारदा नदीको किनारबाट दोस्रो र तेस्रो साना सहरी विकास खानेपानी आयोजना मार्फत शारदा नगरपालिका 2 र 3 मा पर्ने सदरमुकाम खलंगा र श्रीनगरमा खानेपानी पुगेको छ। अहिले शीतलपाटी र खलंगा गरी 2068 घरधुरीले शुद्ध खानेपानी पाएका छन्।
पुरानो पानी ग्राभिटीलाई पनि हामीले चाहिँ मर्मत सम्भार गरेर करिब 2068 घरधुरीमा हामीले अहिले पानी उपलब्ध गराएका छौँ। 2068 घरधुरी भन्नाले कार्यालय, सङ्घ संस्था, स्कुल, विद्यालय पनि पर्छ।
खलंगामा लिफ्टिङ प्रणालीबाट ल्याएको खानेपानीलाई नगर विकास कोषको काठमाडौँमा सम्पन्न 34औं वार्षिक उत्सवमा उत्कृष्ट घोषणा गर्दै पुरस्कृत पनि गरियो। डाँडाहरूमा खानेपानीको वितरणका लागि खलंगा शीतलपाटीको खानेपानी नमुना बनेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलंगा, सल्यान।
गत कार्तिक पहिलो साताको बेमौसमी झरीसँगै को बाढी र पहिरोले बालीनाली नष्ट गरिदिएपछि आहत बनेका पाँच थरका किसान चैते धान रोपेर पीडा भुलाउने प्रयासमा लागेका छन्। तर चैते धानमा लाग्ने रोग किराको उपचारमा सरकारी निकायले सहयोग नगरेको गुनासो उनीहरूको छ।
फिदिम नगरपालिका 4 थापाटार बेसीका किसानलाई चैते धान लगाउन भ्याइ नभ्याइ छ। थापाटारका जस्तै प्रदेश 1 का पहाडी जिल्लाका किसान बेसीमा यही बेला चैते धान रोप्ने गर्छन्। जोत्ने, हिलो आली गर्ने, दाँते र फ्याउरी लगाएर माटो मिलाउनेदेखि धान रोपिरहेकाहरू उत्साहित देखिन्छन्। तर धानमा लाग्ने रोग किरा नियन्त्रण गर्न सरकारले सहयोग नगर्दा चिन्ता पनि उत्तिकै छ।
यो आकाशबाट पानी आयो र राम्रो भयो भने अलिक राम्रै हुन्छ हैन, भइदिएन भने त्यो भित्र जराबाट चाहिँ किराले खाइदिन्छ।
त्यही रोग लाग्ने हो, रोग लागेर अब नफल्ने, अब त रोपेर हरियो फेरेपछि मर्ने, काट्नै नपर्ने, त्यस्तै भएर समस्या आएर चाहिँ अहिले अलिक कम रोप्दै गरेको।
गत कार्तिकको पहिलो साताको बेमौसमी झरी र त्यसपछिको बाढी पहिरोले पाँचथरको धान बालीमा निकै ठूलो क्षति पुगेको थियो। सरकारले राहत र क्षतिपूर्ति नदिए पनि अब चैते धानमा लाग्ने रोग किराको उपचार गर्ने प्राविधिक, मल र औषधि जस्ता वस्तुमा अनुदान दिने अपेक्षा किसानको छ।
किसानहरूलाई एकदम घाटा भयो। यसमा चाहिँ अब कृषि ज्ञान केन्द्रले पाँचथरले अलिकति विषादीहरू, कीटनाशक औषधिहरूको बारेमा चाहिँ अलिकति केही हेरिदिए गरिदिएदेखि चाहिँ अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
चैते धान तराईदेखि हिमाली जिल्लामा समेत हुने गरेको छ। प्रदेश 1 को 12,127 हेक्टरमा 50,501 मेट्रिक टन चैते धान उत्पादन हुने गरेको छ। तर चैते धान खेती गर्ने किसानलाई सहयोग गर्ने योजना सरकारसँग छैन।
यी कार्यक्रमहरू चाहिँ कृषकका लागि अब पर्याप्त मात्रामा चाहिँ पुगिरहेको छैन, हामीहरूले दिन सकिरहेका छैनौँ। अब बजेट अभावकै कारण हो एउटा।
सरकारको योजना चैते धान उत्पादन बढाउने भन्ने नै छ, तर यसमा सरकारले कुनै सुविधा दिएको छैन। योजना बनाउने तर किसानलाई कुनै सहयोग नगर्ने हो भने उत्पादन बढाउने रणनीति कागजमा मात्रै सीमित नहोला कि भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।